स्कुलका सञ्चालकज्यूहरू, हाम्रो प्रिन्सिपल सरहरू पनि देखिरहेको छु। यहाँ सबैलाई म सम्मान गर्न चाहन्छु। साथै हाम्रा संस्थापकज्यूहरू, सल्लाहकार समितिका सम्पूर्ण सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू लगायत आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी समितिको अध्यक्ष पनि आज हाम्रो कार्य समितिभित्रै हुनुहुन्छ उहाँ त, लगायत पत्रकार मित्रहरू सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहेँ। र विशेष गरेर यहाँ प्रतिवेदनहरू पेस भइसकेको छ। कार्यक्रममा यो वर्ष के भयो के भएन, यो कार्यक्रममा के के गरियो भन्ने कुराहरू चाहिँ हाम्रो सचिवज्यूले आफ्नो प्रतिवेदनमा प्रस्तुत गरिसक्नु भएको छ। त्यस्तै आर्थिक पाटोको कुराहरू हाम्रो कोषाध्यक्षले प्रस्तुत गरिसक्नु भएको छ र आर्थिक पाटोको जुन हाम्रो अडिटको जुन सबैको सामान्य हामीले दिएको थियौँ र हाम्रो दुधपोखरी सहकारीको हाम्रो म्यानेजर एन्ड सिइओ बहिनी दुर्गाजीले जुन कुरा उठाउनु भएको थियो, एकाउन्टको भाषाले त्यो भन्छ, त्यो सत्य हो, त्यसलाई हामीले मनन गर्नुपर्छ। हामी जति सक्दो यसलाई ट्रान्सपरेन्सी गर्दै लान सकियो भने सबैको मन सबैको विश्वास जित्न सक्ने कुरा हो, त्यसमा दुई मत छैन। र केही प्राविधिक कुराहरू पनि हुन्छन्, जुन कुरा अघि हाम्रो काजी सरले नै भन्नुभयो र हाम्रो हुम सरले नै भन्नुभयो। त्यसकारण हामीले यो साधारण सभामा हामी बाहिरको धेरै मान्छेहरू नबोलाउने विशेष कुराहरू पनि यही नै हो भन्ने हिसाबले नै म यहाँलाई स्पष्ट गर्न चाहन्छु। हुन त यसमा त्यस्तो अन्यथा केही पनि छैन, तर जुन कुरा हामीले दुई पैसा भने नै आफ्नो संस्थाको लागि बचाउन सकिन्छ कि भन्ने हिसाबले नै हामीले त्यो कुराहरू गर्छौँ। यसमा अन्यथा नसोध्नु होला। यदि कसैलाई त्यस्तो किसिमको केही मनमा खोट जस्तो केही कन्फ्युजन जस्तो लाग्छ भने एनी टाइम तपाईँहरू यहाँ प्रतिष्ठानको अफिसमा आउन सक्नुहुन्छ होइन, अनि बसेर छलफल गर्न सक्नुहुन्छ। हामी स्पष्ट रूपमा तपाईँलाई बताउनेछौँ। र हामीले विशेष गरेर यो जुन ट्याक्समा जानुपर्ने कुराहरू र हाम्रो यो साधारण सभामा प्रस्तुत गर्ने कुराहरू, यो दुइटै प्रतिवेदन एउटै टाइपले गर्न नमिल्ने भएको हुनाले मात्रै त्यो गरेको, अन्यथा नसोध्नु होला। धन्यवाद। यहाँहरूको सुझावको लागि हामी आगामी दिनमा अझै योभन्दा पारदर्शी तरिकाले सबैले चित्त बुझ्दो तरिकाले हामी ल्याउने प्रयास गर्नेछौँ। यहाँहरूको सुझावको लागि धेरै धेरै धन्यवाद छ। र यो तमु सांस्कृतिक प्रतिष्ठानले आफ्नो उद्देश्य अनुरूप र आफ्नो नियमित कार्यक्रमहरू जुन हिसाबले गर्दै आइरहेको थियौँ पछिल्लो हामी यो कार्यकालभन्दा अगाडि यो बिचमा अलिकति कोभिडले डिस्टर्ब चाहिँ गरेकै हो, त्यो प्रतिष्ठानलाई मात्रै होइन सारा संसारलाई नै भएको छ त्यो। त्यसकारण हामीले कतिपय आफ्नो नियमित कार्यक्रमहरू हामीले चाहेअनुसार पछिल्लो वर्षहरूमा जस्तो कि एकदम हर्षोल्लासको साथ धेरै मान्छेहरूको सहभागिता रूपमा चाहिँ गर्न सकेनौँ। केही कारणहरू थिए, सरकारको नीति नियमको कुराहरू, सरकारको स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार हामी चल्नुपर्ने बाध्यताहरू थियो। त्यसकारण हामीले कतिपय कार्यक्रमहरू एकदमै सीमित मान्छेहरूको बिचमा मात्रै, सीमित सदस्यहरूको बिचमा मात्रै एउटा फर्मेलिटी जस्तो कम्प्लिट गर्ने तरिकाले पनि गर्नुपर्ने बाध्यता आयो। त्यसको लागि क्षमा त माग्छौँ नै, किनभने त्यो हामीबाट जानी जानी भुल भएको होइन कि त्यो समस्या बाध्यता थियो। त्यसकारण यो तरिकाले बुझिदिनुको लागि पनि यहाँहरू सबैलाई म उपस्थित सबैजनालाई म अनुरोध गर्न चाहन्छु। र आगामी दिनहरूमा हामी के कसरी जाने भन्ने सन्दर्भमा पनि हामी धेरै कुराहरू त्यहाँ लेखेर कम्प्लिट हुँदैन भने ती कुराहरू राख्नु पनि त्यति उचित हो जस्तो मलाई लाग्दैन। हामी काम गर्दै जाने हो, भइसकेको कामलाई त्यहाँ प्रस्तुत गर्ने हो। फर एउटा कार्ययोजना चाहिँ हुनुपर्छ, त्यो एउटा प्लानिङ हुनु एकदम जरुरी छ। जुनसुकै सङ्घ संस्थामा पनि एउटा आफ्नो 1 इयरको टेनर होला, 2 इयरको टेनर होला, 3 इयर्सको टेनर होला, आफ्नो कार्यकालमा म यो गर्छु भने प्लान अफ एक्सन चाहिँ हुनैपर्छ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
विदाउट प्लान अफ एक्सन चाहिँ मान्छे अगाडि बढ्न सक्दैन, आफ्नो गन्तव्यतिर लम्कन सक्दैन। त्यो प्लान अफ एक्सन चाहिँ राख्नुपर्छ। तर त्यो प्लान अफ एक्सनभित्र राखिएका सम्पूर्ण कुरा कम्प्लिट हुन्छ भन्ने पनि छैन। केही कुराहरू बाध्यतावश इन्कम्प्लिट हुन्छ, केही कुराहरू गर्दा गर्दै पेन्डिङमा रहन सक्छ। नेक्स्ट टेनरको अर्को नयाँ कार्य समितिले गर्नुपर्ने बाध्यता पनि हुन्छ, त्यसलाई रिकन्टिन्यू गर्दै जानुपर्ने पनि हुन्छ। यो पटक सुरु गरेको कार्यक्रमहरू अर्को कार्य समितिले पुरा गर्नुपर्ने त्यस्तो कतिपय प्रोग्रामहरू, त्यस्तो प्रोजेक्टहरू हुनसक्छ। त्यसकारण हामीले ती सम्पूर्ण कुराहरूलाई कागजमा लेखेर यहाँ सुनाइरहनुभन्दा पनि काम गरेर काम गरिसकेपछि यो काम गरियो भन्ने कुराहरू प्रस्तुत गर्न सके अझै बेटर हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसकारण मैले धेरै कुराहरू बोलिनँ, किनभने आज यहाँ सम्पूर्ण कुराहरू रिपोर्टबाट आइसकेको छ, यहाँहरूलाई जानकारी भइसकेको छ। र यो मेरो 3 वर्ष कार्यकाल जुन 7औँ अधिवेशनबाट।
मलाई साथ दिनुहुने सम्पूर्ण मेरो टिमका साथीहरू, कार्य समितिमा रहेर मलाई सपोर्ट गर्ने साथीहरू, सल्लाहकार बोर्डका सम्पूर्ण सदस्य, सल्लाहकार सदस्यज्यूहरू, संस्थापकज्यूहरू, आजीवन सदस्यज्यू लगायत सम्पूर्ण हाम्रो गुरुङ सङ्घ संस्थाका अगुवाहरू जसले हामीलाई हमेसा साथ दिनुभएको छ। हामी जहाँ पनि केही गाह्रो अप्ठ्यारो पर्ने बेलामा, केही उहाँहरूको मद्दत चाहिने बेलामा हामी उहाँहरूलाई गुहार्छौँ र उहाँहरूले हमेसा एकदम पोजिटिभली हामीलाई साथ र सहयोग दिँदै आउनुभएको छ। उहाँहरू सबैलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तमु सांस्कृतिक प्रतिष्ठानको तर्फबाट। साथै एउटा अध्यक्षको हैसियतले मेरो 3 वर्ष कार्यकाल मैले राम्रो गरेँ या गरिनँ त्यो यहाँहरूको मूल्याङ्कनको कुरा रह्यो। समय परिस्थिति त्यस्तै थियो, त्यसकारण कतिपय मैले बाचा गरेको कुराहरू मैले आफू यो गर्छु भन्ने जुन एउटा मेरो प्लान अफ एक्सनभित्र थियो 3 वर्ष कार्यकालभित्र, त्यो केही कुराहरू चाहिँ इन्कम्प्लिट छ, त्यो म आफै पनि स्वीकार्छु। र आगामी दिनमा त्यो कुराहरूलाई पनि लिएर जानुपर्छ जुन समुदायको लागि एकदमै त्यो महत्त्वपूर्ण पाटोहरू छ, महत्त्वपूर्ण कार्यक्रमहरू छ। विशेष गरेर हाम्रो गुरुङ समुदायभित्र लोकसेवा कुरालाई अगाडि बढाउने कुरा, निकायको सेवामा कसरी लाने प्रवेश गर्ने लगायतका कुराहरू एकदमै इम्पोर्टेन्ट छ। र मैले अहिले हाम्रो गुरुङ सङ्घ संस्थाको अध्यक्षज्यूहरूसँग मैले समन्वय गरेको छु र अब हामी चाहिँ एउटा संस्थागत रूपमा नै चाहिँ एउटा डाटा सङ्कलन गर्ने, विद्यार्थी सङ्कलन गर्ने र त्यस पछाडि चाहिँ एक्सपर्टिजमहरू बोलाएर चाहिँ सके हामी सरकार, राज्य सरकारबाट चाहिँ हामी प्रपोजल पेस गरेर केही निकास गर्ने, बजेट निकास गरेर त्यहाँबाट सञ्चालन गर्ने। यदि भएन भने केही पर्सेन्टेज हामी आफ्नै प्रतिष्ठानको आफ्नो कोषबाट पनि हामी सञ्चालन गर्नुपर्छ र हाम्रो बच्चाहरूलाई अलिकति बाटो देखाउनुपर्छ भन्ने हाम्रो सोच हो र त्यो अनुसार हामी अगाडि बढ्ने हाम्रो योजना पनि रहेको छ। यति भन्दै यहाँहरू सबैले यो 3 वर्ष कार्यकालमा जुन साथ र सहयोग दिनुभयो त्यसको लागि एकदमै धन्यवाद छ यहाँहरू सबैजनालाई। र विशेष गरेर हाम्रो टिमभित्र रहने मेरो कार्य समितिका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आज यो सातौँ वार्षिक साधारण सभामा निर्वाचित भएर आज यो 3 वर्षसम्म मेरो साथ रहनुहुने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो पहिलो सातौँ वर्षको सातौँ अधिवेशनको कार्य समिति सम्पूर्ण आज यहीँ समाप्त भएको, उसको कार्यकाल यहीँ समाप्त भएको घोषणा गर्दै म यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। र यो निर्वाचन समिति चाहिँ हाम्रो कार्य समितिले पहिले नै तोकिसकेको कुरा छ, सायद यो मैले औपचारिक रूपबाट भन्नुपर्ने हुन्छ अध्यक्षको नाताले। यसमा चाहिँ हामीले संयोजकको रूपमा चाहिँ हाम्रो तमुदी नेपालको अध्यक्ष, हाम्रो सल्लाहकार हाम्रो हुम सरलाई हामीले संयोजकको रूपमा चयन गरेका छौँ भने दुईजना सदस्यहरूमा हाम्रै पूर्वाध्यक्ष झमबहादुर गुरुङ सर र हाम्रा कानुनी सल्लाहकार आदरणीय मामा कर्णबहादुर गुरुङ सरलाई चाहिँ हामीले चाहिँ निर्वाचन समितिमा हामीले नियुक्त गरेका छौँ, चयन गरेका छौँ। र अब यो सेसन पछाडि, आजको समापन पछाडि, यो विघटन पछाडि चाहिँ उहाँ निर्वाचन समिति सक्रिय हुनुहुनेछ, उहाँहरू एक्टिभली अब आफ्नो जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने मैले विश्वास गर्दै म सबैबाट बिदा हुन चाहन्छु। जय तमु सांस्कृतिक प्रतिष्ठान।